म त यहाँ आफ्नो जिल्ला प्रशासनको कागजी प्रक्रियाको लागि सुर्खेत जिल्ला प्रशासन कार्यालय सुर्खेतमा आइसक्नु भएको छ। यहाँ जिल्ला प्रशासन कार्यालय सुर्खेत हो यो चाहिँ। अब रेडी टु नागरिकता पाउन।
ठिक छ।
अब नागरिकताको लागि हामी जाँदैछौँ। अब दिदी पनि आइसक्नु भयो, तपाईँको दाइ सूचक बस्ने मान्छे अगाडि प्रशासन अगाडि गएर बसिसक्नु भएको छ। के छ अब आज त हामी अब निक्लिसक्यौँ यहाँदेखि नागरिकताको लागि। तपाईँको आज बन्छ जस्तो छ त? तपाईँले बन्छ जस्तो लाग्छ त आज?
लाग्छ के अरे।
ओहो, लाग्छ भने चाहिँ बन्छ ल। दर्शकवृन्द, अब चाहिँ हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतर्फ जाँदैछौँ र हाम्रो सिफारिसको कामहरू, जुन नागरिकताको सिफारिसको कामहरू सबै भइसकेको छ र त्यो भइसकेपछि हामी अब यहाँ वीरेन्द्रनगर धुलियापीठमा हिजोदेखि यहीँ छौँ र हिजो साउन 1 गते भएको भएर त्यो सबै बन्द थियो। त्यसै बन्द भएको भएर चाहिँ हामी जिल्ला प्रशासनमा हिजो कुनै पनि काम भएन र आज चाहिँ हाम्रो जिल्ला प्रशासनमा सबै काम हुने चाहिँ आज शुक्रबार पनि परेको छ र आज त्यसैले हामीले आज सबै काम सकाएर राजकुमार दाईको सके सम्भवतः आज नै राजकुमार दाईलाई नागरिकता हुने सम्भावना छ। अब हेरौँ, let's see के हुन्छ। अब हाम्रो कागजपत्रले के के भन्छ, के के भन्नुहुन्छ, त्यहाँका प्रशासकीय अधिकृत सिडिओ साहब सबैजनाले के भन्नुहुन्छ। सिडिओ साहबसँग पनि भेट्ने कुरा छ हाम्रो राजकुमार दाईको, राजकुमार रजालीजीको। अब राजकुमार राई राई आइरहन्छ फेरि हामीलाई त, हामी त राईबाट भेटेको अनि रजाली एकैचोटि ट्रान्सफर के अरे त्यो ट्रान्सफर गर्दा त अलिकति नहुँदो रहेछ कि, त्यही भएर। अनि के छ दाइ अब तपाईँको विचारमा? मैले त के छ मात्रै सोध्ने हो। अब हामी जाँदैछौँ, कतिको खुसी हुनुहुन्छ आजको दिन? अब जुन जुन छेड तपाईँ पर्खिरहनु भएको थियो नि त होइन, त्यो छेड चाहिँ आज धेरै पछि आज बल्ल आएको छ क्या। नागरिकता लिन जान पाउनु भनेको एउटा छेड हो नि त यो त होइन।
हो नि, हो नि,
यो छेड पर्खिनलाई तपाईँलाई धेरै टाइम लागेको थियो। अब आज जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
खुसी लाग्छ। अब यहाँसम्म आइयो, अब यहाँबाट त बनिहाल्ला नि।
यहाँसम्म आइयो है, यहाँसम्म आइयो, अब बनिहाल्ला भन्नुभएको छ दर्शकवृन्द। अब सम्भवतः आज दाइको नागरिकता बन्छ। हामीले तपाईँहरूले पनि धेरै चासोको विषय दिनुभएको छ कि राजकुमार राईको नागरिकता चाहिँ बन्नुपर्छ भनेर। राजकुमार राई नभइकन राजकुमार अब चाहिँ रजाली भइसक्नु भएको छ। उहाँको जन्मदर्ता बनिसकेको छ। उहाँले नाम पनि आफै राजकुमार राख्नु भएको होइन दाइ? आफै राख्नु भएको नि? सबैजनाले राजकुमार राजकुमार भनेर उहाँलाई राजकुमार भनेर चिनेपछि उहाँको नाम चाहिँ राजकुमार राई नै राख्नु, राजकुमार रजाली राख्नुभयो र उहाँको छोराको नाम पनि राजै, आफ्नो राजकुमार भएर आफ्नो छोराको नाम पनि राजै राख्नु भएको थियो उहाँले। त्यसैले उहाँले चाहिँ राजकुमारै राख्नुभयो नाम चाहिँ। अब आज उहाँले नेपाली नागरिकता र भोटर कार्ड, नागरिकतासहित भोटर कार्ड पनि लग्नुपर्ने भन्ने कुरा आएको छ। यो चाहिँ के हो? अब आज भोटर कार्ड पनि लिनुपर्ने रहेछ, भोट पनि हाल्नुपर्ने रहेछ नि त होइन?
नागरिकतासँगै लानुपर्छ अरे कि, पछि फेरि अलिक दोहोरो काम हुन्छ अरे।
ए राजकुमार दाईको अवस्था यस्तो छ। राजकुमार दाईले जुन काठमाडौँ आएदेखि एउटै लुगा लाउनु भएको छ कि उहाँले त्यस्तो साह्रो लुगा पनि नलिएर आएको भन्ने देखियो। अब फाइनेन्सियलमा पनि अलिकति समस्या छ होइन राजकुमार दाई? के छ, पैसा कतिको छ, के भइरहेछ तपाईँसँग?
हो, पैसा त अब उताबाट अलि लिएर आएर सिद्धिहाल्यो। अब छैन नि, कसो के गर्ने।
अनि तपाईँले एउटै लुगा मात्र लाउनु भएको छ होइन? अब मसँग नि पैसा छैन होइन, म नत्र मलाई तपाईँलाई लुगा किनिदिनु चाहिँ साह्रो मन थियो, मसँग नि पैसा छैन। अनि तपाईँ र म चाहिँ एउटा एउटैमा परेका छौँ होइन।
त्यही
अब के गर्ने होला दाइ, तपाईँ त एउटै लुगा लाउनु भएको छ अस्ति नैदेखि मसँगै जहिलेसम्म हुनुहुन्छ र सुर्खेत आइसकेपछि यही लुगा लाउनु भएको थियो, यही लुगा लगाइरहनु भएको छ। मलाई त साह्रो कसरी लुगा किनिदिने हो त तपाईँलाई? पैसा पनि यताउति हिँड्दालाई उ गर्दाले सबै पैसा सकिसक्यो होइन दाइ?
हो नि।
अब जाँदा पनि अटोमै जानुपर्छ, हिँड्दा पनि अटोमै हिँड्नुपर्छ। अनि हाम्रो पूर्वको टोली थियो र पूर्वको टोलीले चाहिँ अलिकति, पूर्वको टोली चाहिँ अलिकति उ भएको र उहाँहरूले चाहिँ पैसा इन्भेस्ट गरिदिनु भएको थियो। उहाँहरूले चाहिँ इन्भेस्ट भन्दा पनि उहाँहरूले चाहिँ पैसा सहयोग गरिदिनु भएको थियो। अब दाईको लागि चाहिँ केही गर्नु पर्ला अब त। लुगा चाहिँ अब हामी सुर्खेतमा छौँ, यहाँ सुर्खेतको वीरनगर धुलापीठबाट अब हामी चाहिँ जाँदैछौँ दाईलाई लगेर प्रशासन। अनि आज प्रशासन गएर सम्भवतः आज नै नागरिकता दिनुभएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो, राम्रो कुरा हुन्थ्यो सबैजनाले। यदि आज नागरिकता दिनु भएन फेरि पुलिस, फेरि अर्को पुलिसको उ गर्नुपर्ने भयो, फेरि स्थलगत पुलिस प्रहरी ऊ हुनुपर्ने भयो भने चाहिँ अलिक समस्या हुन्छ कि भन्ने कुरा छ। अब अरू कुरा त लगभग लगभग सबै कुरा मिलि नै सकेको छ। उहाँको सूचक शनाखत गर्ने व्यक्ति उहाँको अभिभावक पनि आइसक्नु भएको छ। अलिकति समस्या भनेको त्यही उसमा छ। अब सम्भवतः आज नागरिकता बन्छ, अनि सबैलाई सायद हामी खुसीको खबर दिने नै छौँ। यदि नागरिकता बन्यो भने, राजकुमार दाईको नागरिकता बन्यो भनेर हामी तपाईँहरूलाई खुसीको खबर दिने नै छौँ। अहिलेको लागि भने हामी अब यहाँदेखि गइरहेको भिडियो खिचिरहेका छौँ र जिल्ला प्रशासनमा के के भयो आज भन्ने कुरा पनि हामी तपाईँहरूलाई देखाउने नै छौँ। हामीसँग जोडिएर भिडियो अन्तिमसम्म हेर्नुहोला। ल राजकुमार दाई अब जिल्ला प्रशासनको लागि रेडी भएर अब अटोमा चढेर बसेर गइसक्नु भएको छ। हाम्रो हिरो, हामीलाई सहयोग गर्ने हाम्रो हिरो मेरो साथी हो ऊ चाहिँ। साथी के छ साथी? राजकुमार दाई यता, अनि हामीसँगै ऊ पनि जान्छ आज प्रशासनमा। म चाहिँ एक्लै हिँडिरहेको छु, त्यही भएर मसँग चाहिँ अब मसँग साथी देख्नु पऱ्यो क्या। अब यो मेरो साथी हो, मेरो घर हो, त्यही भएर अब दाइ पनि यता फर्केर टुच्च परेर बस्नु भएको छ। न्याउरो अनुहार छ दाइको, के हुने के हुने भन्ने कुरा भइरहेको छ। अहिलेसम्म कन्फर्म भइसकेको छैन नि त के हुन्छ के हुन्छ भनेर। अब चाहिँ let's see, हेरौँ सकेसम्म सबै कुरा राम्रो होस्। I hope अब चाहिँ हामी सिधै जिल्ला प्रशासन गएर भेट्नेछौँ। यो त हिजो हामीले देखाइसकेका छौँ यो सुर्खेत, अब सिधै हामी जिल्ला प्रशासन गएर भेट्नुपर्छ है त। हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा आइपुगिसक्यौँ। अब त हाम्रो दाइ यता हुनुहुन्छ। दाइ कति बेला आउनुभयो?
म त 9 बजे आइपुगेँ भाइ, 9 बजे।
ए 9 बजे नै आइपुग्नु भयो है।
हजुर।
बहुत आतुरी छ तपाईँलाई नागरिकता दिलाउन। म 10 बजे अफिस खुल्छ, तपाईँ 9 बजे नै आइदिनु भयो। हो, आएर यहीँ उभिनु भएको रहेछ।
यहीँ उभिरहेको थिएँ, मैले हजुरलाई भन्थेँ नि अघि मेन गेटमै उभिरहेको छु सर, आउनु पऱ्यो।
दिदीलाई त माथिबाट, दिदी त माथिबाट आउने भन्ने कुरा भयो।
दिदी खै त दिदी?
अब त्यो टाइम लाग्ने भयो।
ए त्यही भएर
अब हामी जाँदै गरौँ भित्र। 10 बजिसक्यो, 10 बज्यो, जाऊँ।
बज्न लाग्यो त। 4 मिनट बाँकी छ 10 बज्न, 4 मिनट बाँकी छ।
4 मिनट मात्रै कहाँ बाँकी हो
9 बजेर 56 मिनट लाग्यो।
है। अब चाहिँ हाम्रो सबै अब हामी गएर आज सम्भवतः आज नागरिकता दिलाइ हुन्छ कि जस्तो लागिरहेछ। तपाईँलाई चाहिँ के लागिरहेछ? हुन्छ लाग्छ?
मलाई पनि हुन्छ होला जस्तो लाग्छ, अब हजुरहरूको प्रयासले गर्दा
के अरे जन्मदर्ता पाउनुभयो?
जन्मदाता पनि मिल्यो होला।
ए खोज्नु भयो त्यो होस्। ल अब त्यही हो, हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतमा आइसकेका छौँ। राजकुमार दाई यता यता हुनुहुन्छ, उता फर्किँदै बस्नु भएको छ। उहाँ चाहिँ नेपालीको बानी के खैनी मार्ने के के भने कमेन्ट आइरहेको थियो, त्यस्तै गर्नुहुन्छ क्या राजकुमार दाईले पनि। जिल्ला प्रशासन कार्यालय सुर्खेतमा हामी आइसकेका छौँ। अब चाहिँ यहाँबाट केही समयमा 10 बजिसकेको छैन, अब केही हामी 10 बजीभन्दा पहिला नै आइसकेका छौँ यहाँ। अनि उहाँको दाइ चाहिँ त्योभन्दा पनि पहिला आइसक्नु भएको थियो यहाँ। यो भन्दा अझ खुसीको कुरो दाइलाई एकदम
त्यो आज त राजकुमार दाइ बोल्दै बोल्नुहुन्न त, चुपचाप लाग्नु भएको त।
खोइ
उहाँ अटोमा उभिनु भएको
ए त्यहाँ अटोमा केही कार्यक्रम छ किन तपाईँ चाहिँ दाइसँग पनि बोल्न छोड्नुभयो?
राजकुमार भाइ खै किन बोल्नु भएको छैन क्या कति पनि।
ए दाइसँग पनि बोल्न छोड्नुभयो?
त्यही त आज त्यही
होइन, सोध्नु नि सोध्नु,
सन्चै हुनुहुन्छ भाइ? किन आज त चुपचाप बस्नु भएको छ त?
चुपचाप भन्नु बस्नु भएको छ अरे क्या तपाईँ? किन किन चुपचाप बस्यो भन्ने कुरा।
किन चुपचाप हुनु?
ल अब हामी जिल्ला प्रशासनभित्र जाँदैछौँ।
गर्मी हुने रहेछ त्यहाँ त।
राजकुमार दाई, अब सुर्खेतको तपाईँको जुन जन्मभूमि जिल्ला प्रशासनभित्र जाँदैछौँ। अब यहाँदेखि भित्र गयो भने सम्भवतः नागरिकता लिएर मात्रै फर्किन्छ होला बाहिर। कस्तो लागिरहेछ तपाईँलाई अब अहिले चाहिँ?
हुन्छ होला नि, अब हुन्छ जस्तो लाग्छ।
हुन्छ जस्तो लागिरहेछ होइन? दाइ पनि आउनु भएको, दाइ त झन् 9 बजीदेखि आउनु भएको छ।
आज के लगाउनु भयो यो? यहाँसम्म आइसकेर ए ए खै के छ?
बुद्ध हिजो उहाँ जानुभयो नि त देउती मन्दिर पनि। बुद्ध उहाँ त बुद्धलाई मान्नुहुन्छ।
मन्दिरको चिन्ह आफै भन्दाखेरि चिन्ह हुन्छ।
उहाँ हिजो मन्दिर सन्दिर गएर यसो पूजासुजा गरेर ल मेरो सबै काम होस् भनेर उहाँले माग्नु भएको छ जस्तो लागेको मलाई चाहिँ।
ती दिदी पो हरायो जस्तो छ न।
के हरायो?
त्यो दिदी कता उता पो गयो, त्यहाँबाट झन् गाडी चढेर यहाँ ल्यायो नि त।
कहाँ?
उताबाट आएको त कहाँ न मोबाइल छ
नम्बर छैन, ए मोबाइल छैन है।
छैन नि, कहाँ ओर्लिन्छ यता कता हो थाहा।
यो बुझी लगाउनुमा राम्रो भयो। मलाई पनि खुसी लाग्यो। मैले पनि लगाएको छु, त्यसमा आएँ।
मेरो पहिल्यैदेखि नपुग्ने छ, ठ्याक्कै यहाँ पनि बेच्दो रहेछ। मेरो त्यो छुट्यो कि
त्यो मेरो बुढी फुटिरहेको थियो कि उहाँलाई।
पुरानो त्यो फुटिहाल्यो, पुरानो फुटेको त बोरी नै छ।
हेर्नु राजकुमार दाइ भाइ,
उहाँहरू माला देखाइ देखाइ खेल्नु भएको दुई भाइले एउटै माला लाउनु भएछ बुद्धको। दुई भाइ भएर सोच पनि मिलेको होला हो।
म त घरमा नि बुझ्दै त मान्छु नि,
मेरो त कति पहिलादेखि छ यो।
छ्याट छ्याट काट्ने गरिहाल्दिनँ म।
ए
हामी गर्ने
अब दिदी आउनु भएन राजकुमार दाई, अब के गर्ने, अब हामी मात्र जाने हो?
दिदीलाई पर्खिन्छु, उहाँलाई पनि लगेर जानु साथमा काम गरेर।
हामी मात्र गएर त कहाँ त्यहाँ के अहिले सोधिहाल्यो भने फेरि के पर्खिनु पर्छ है।
दिदी त 12 बजेभन्दा पछि आउनुहुन्छ अरे। दिदी त 12 बजेभन्दा पछि आउने कुरा भयो।
लेखेको छ, के के भन्नु उही भयो भने त्यहाँ गएर कुरा गर्ने अब बरु शीतलतिर पनि पर्छ।
दर्शकबिन, अब राजकुमार राई जिल्ला प्रशासनमा आफ्नो नागरिकता लिनका लागि हिँडिसक्नु भएको छ। भित्र अगाडि अगाडि आफ्नो दाईलाई चाहिँ पछाडि लगाएर जिल्ला प्रशासनमा जाँदै हुनुहुन्छ राजकुमार राई, देख्न सक्नुहुन्छ।
त्यता उभिनु पर्छ नि तपाईँ अघि।
अब चाहिँ राजकुमार राईलाई जिल्ला प्रशासन कार्यालयले आज नागरिकता दिन्छ दिँदैन, सबै कार्यक्रम त उहाँको सबै कागजी प्रक्रिया त भइसकेको छ।
मेरो
अब हेरौँ के हुन्छ आज। अरू सब बाँकी अपडेट चाहिँ म दिइरहन्छु है त।
बसेको म त।
कुमार दाई यहाँ आफ्नो जिल्ला प्रशासनको कागजी प्रक्रियाको लागि सुर्खेत जिल्ला प्रशासन कार्यालय सुर्खेतमा आइसक्नु भएको छ। यहाँ जिल्ला प्रशासन कार्यालय सुर्खेत हो यो चाहिँ। अब दाइ यहाँ तर दाइको यो चप्पल यो ड्रेस चाहिँ नछुट्ने भयो कहिले पनि। अब ठिकै छ, होस् दाइले यही लगाएर जानुहोस्। यो साहब भेट्नका लागि हामी कुरिरहेका छौँ। दाइ यहाँ अनुहार कालो बनाएर बस्नु भएको छ। यता मेरो हिरो अनि दाइ चाहिँ उता जानुभएको छ, उहाँको दाइ चाहिँ उता। अनि अब हामी कुरिरहेका छौँ सिडो साहबलाई कि दाइको नागरिकताको लागि। अब नागरिकता चाहिँ के कस्तो हुन्छ आजको अपडेट त दिने नै छु। तर जगदीश उपाध्याय प्रमुख जिल्ला अधिकारी राप पठ्याम भनेर बाहिर हुनुहुन्छ। अहिले एकछिनमा भित्र आउनुभयो भने खिच्नुपर्छ। फेरि दाइ उतै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। म चाहिँ बिचमा बसिरहेको छु। राजकुमार दाइ नागरिकता बनाउन आउनु भएको छ है। हामी यहाँ नागरिकता फाँटमा यसो कुरेर बसिरहेछौँ। खास यो के भएको होला यो तपाईँले के देख्नुभयो? यो अनि यो यस्तो अनि ऊ त्यो भित्तामा यो भित्ताको के हो जस्तो लाग्यो तपाईँलाई?
औँठा छाप हानेर पुसेको नि, औँठा छाप हानेर पुसेको रहेछ कि।
के गरेको सर? ए औँठा सब हानेर भित्तामा पुस्ने कि कहाँ पुस्ने हो खास गरिकन? औँठा छाप हानेर भित्तामा पुस्ने हो त?
नै यहाँ
ए खास गरिकन के सिस्टम नै यही बनाएको हो क्या? जताततै त्यही छ। फेरि परसम्म देख्नुहुन्छ है दर्शकबिन, हामीले यहाँ एडिट गरेको नि हेर्नु यस्तो छ के औँठा छाप हानेर।
उता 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 पर भित्ता हेर्नु
अँ मैले देखिसकेँ भित्ताहरू सबै हो यो अनि यो यहाँ के के लेखेको पनि छैन क्या, सबै यस्तो। ल हामी जतिजना पनि आउनुहुन्छ हामी आउँछौँ यहाँ सुर्खेत जिल्ला प्रशासनमा आउनुहुने सम्पूर्ण र जिल्लावासी सुर्खेत जिल्लावासीहरूलाई एउटा अनुरोध छ। यो खास गरिकन यो भित्तामा चाहिँ यस्तो गर्नु भएन कि, यो त लाजमर्दो भएन र। भित्तामा लाप्चे लगाएपछि भित्तामा चिप्काउने होइन नि त, भित्तामा गर्ने होइन नि। भयो त लुगा छ त्यहाँ, लुगा पनि देखिन्छ है, लुगा पनि छ, बट लुगामा भन्दा पनि धेरै भित्तामा चिप्काएको देखियो। त्यो कुरामा चाहिँ हामी सुर्खेतवासी जिल्ला प्रशासन सुर्खेतमा आउनुहुने सम्पूर्णलाई यो प्रशासनको भित्तामा चाहिँ यो नगरिदिनु होला। हेर्नु त कस्तो फोहोर देखियो, कस्तो फोहोर देखियो यो सबै। यो हामीले यो यहाँका कर्मचारी यहाँका उहाँका कसैले पनि होइन नि यो गरेको।
उहाँको टाउको पछाडि देखाउनु।
यो भनेको हामी जस्तै सेवा गराए जस्तै हामी नागरिकता बनाउन आउँछौँ, सम्पूर्ण जुन लेप्ची लगाउनु पर्ने हुन्छ। यी उहाँहरू चाहिँ ले चाहिँ हो नि त यो गर्नुभएको। त्यसैले गर्दा हामी चाहिँ
म बोल्नु बेला
नागरिकहरू एकदमै सचेत हुनुपर्ने र यो यस्तोमा चाहिँ अलिकति ध्यान दिनुपर्ने। यो कुरामा चाहिँ मलाई नि अलि नराम्रो नराम्रो लाग्यो, किनभने यस्तो भित्तामा चाहिँ नचिप्काउनु पर्ने। कति फोहोर देखियो यो प्रशासनको भित्ता।
सबैतिर त्यो पनि छ, यस्तो पनि छ सबैतिर, त्यो कपडाहरू पनि छ त्यहाँ देख्न सक्छौँ हामी, यस्तो छ। अनि यहाँ चाहिँ नेपाल टेलिकमको छ यस्तो। बट
भए पर पर रबिमा बनाऊ।
त्यसैले सबैजनाले यो भित्तामा पुछ्ने होइन, अब चाहिँ सुर्खेतमा आउनुहुने, यहाँ सुर्खेतमा अवस्थित यहाँ आउनुहुने, जिल्ला प्रशासनको नागरिकता कार्डमा आउनुहुने सम्पूर्ण काम गर्ने व्यक्तिहरूले चाहिँ यहाँ नपुछिकन आफ्नो टाउकोमा पुछ्नु पऱ्यो। गएर धुँदा केही फरक पर्दैन, होइन भने एकछिन पुछेर राखेर एकछिन सुक्न दिएर घर गएर पुछ्दा नि हेर्नु त यो फोहोर भएन, यो कलर गर्दा कस्तो नराम्रो देखियो यो। ल है, यो कुरा चाहिँ सम्झिनु पर्ला। यो मैले फर्काएको होइन, तपाईँहरूलाई सम्झाएको हो सुर्खेतवासीहरूलाई। म पनि सुर्खेतवासी नै हो, तर मेरो उहरू चाहिँ सबै म बस्ने चाहिँ सुर्खेत हो, मेरो सबै कुराकानीहरू दैलेखबाट हुन्छ। तर योवाला हरकत चाहिँ हामी जनताहरूले देखाउनु भएन, यो अलि देखाउन पनि अलि लाजमार्दो लाजमार्दो जस्तो लाग्यो। यहाँ माथि मेरो पछाडि पनि यहाँ के गर्नुभयो अब सबैजनाले मजाले बुझ्नु होला। हामी राजकुमार दाईको नागरिकता बनाउनका लागि यहाँ आएर बसिरहेका छौँ र नागरिकताको प्रक्रिया चलिरहेको छ। हाम्रो दाई भित्र गराउनु भयो, दाई खास किन बोलाउनु भएको रहेछ अहिले भित्र?
उहाँ चाहिँ उहाँको बारेमै त्यसो बुझौँ भनेर भन्नुभएको थियो। त्यसो भए हजुरलाई बोलाउनु भएको छ। मैले तपाईँ मिडियाको मान्छे हो कि उहाँको मान्छे भन्दा नि म त मिडियाको त होइन, म जो हराएको व्यक्ति छ नि उहाँको शनाखत गर्ने उहाँको नातेदार मान्छे भाइ हो भनौँ न, दाइ हो भने मैले।
हजुर हजुर,
ठिकै छ, त्यसो भए मिडियामा उहाँलाई बोलाउनु एकछिन हामी पनि जानकारी गराउँ बुझौँ भनेर भन्नुभएको छ।
ए मलाई बोलाउनु भयो?
तपाईँको कतिको के छ, के भयो, कहाँ चलिरहेको छ, भिडियो के छ, त्यो लागि बुझ्नको लागि बोलाउनु भएको छ।
ए मलाई बोलाउनु भयो रहेछ, मलाई बोलाउनु भयो ठिक छ, म भित्र जान्छु, राजकुमार दाईको सबै काम गर्छु, तर तपाईँहरू सुर्खेतवासीहरूले यो काम गर्न छोड्नु है। यो यस्तो यो भित्तामा लाजा मर्दो भयो त, अति लाज भयो, पर भित्तादेखि वर भित्तादेखि पर भित्तासम्म है त सबैजना। ल म भित्र, म चाहिँ राजकुमार दाईको कामको लागि म भित्र गएँ। बाई बाई अहिलेलाई।
चोटि उसलाई एउटा काल झाँक्री भन्नेलाई उनीहरूले उद्धार गरेको थिए देवेन्द्र लिम्बूले।
हजुर, अँ
उनलाई त्यहाँदेखि उनलाई फलो गरेको।
अँ
त्यसपछि गएर फेरि पाकिस्तानको एकजना महिला भेटाएको थियो क्या, लत्थर खोला ल्याउने, उनीहरूले आफै गरेर लिएर आएर त्यहाँदेखि मैले फलो गरिरहन्छु क्या।
अँ ए
प्रत्येक मैले उहरू हेर्ने एपिसोडहरू हेरिरहन्छु।
ए तपाईँको घर चाहिँ सुर्खेतै हो?
मेरो यहाँ सुर्खेतै हो, मेरो बच्चाहरू पनि वहीँ धरानतिर बस्छन् क्या, बच्चाहरू उतै बस्छन्।
ए तपाईँ पनि प्रशासन? ए
त्यो नाताले नै उतातिरको हेर्न मन लागिरहन्छ कि।
आज प्रशासनमा आउनुभएको रहेछ, राजकुमार दाईसँग भेट भयो, कुराकानी भयो?
ल मैले बिहान भिडियो हेरेको थिएँ नि, तपाईँको दिदी अन्टीको पसल रहेछ त्यहाँ हिजोको ऊ
ए ए पसललाई चाहिँ थाहा पाउनुभयो?
हेरेँ।
ए
तपाईँहरूलाई सायद मैले दिएको काउन्टरको नम्बर होला। मैले रवि किरण सरले काउन्टरको नम्बर मागेर यहाँ आउने बेला क्या, सुर्खेत आउने बेला, अनि मैले नम्बर दिएको थिएँ काउन्टरको नम्बर मागेर काठमाडौँ काउन्टरको आज केही दिन आउने बसको नम्बर दिने म हो।
हजुर, ए ए ए ए ए
अनि एउटै कुरो के भएन भन्दाखेरि तपाईँहरू दाङतिरको बसमा आउन सहज हुने रहेछ क्या। दशरथपुर आइन्थ्यो, छिन्चु झरेर फेरि अर्को गाडी चेन्ज गरेर आउनु पर्ने थिएन।
हजुर,
पर्ने थिएन,
मैले त्यो उहाँको भान्जीको नम्बर दिनु भन्दाखेरि उहाँ के भयो मिलेन होला, के के भयो दिएको भए कहाँनिर भने ठ्याक्कै लोकेसन थाहा भएको भए दाङबाट आउने गाडी आएको भए
ए
त्यहाँबाट नजिक पर्छ त सिधै।
यहाँ दशरथपुर जहाँ तपाईँहरू गाडी चढ्नु भयो नि त्यही चोकमा झरेर जान मिल्थ्यो होइन।
हजुर, अँ
मैले उतातिरबाट सहज गर्नु। फेरि बाबुलाई सुर्खेतको भन्ने मलाई पहिले बेनी जाने बेला भनेको थिएँ कि थाहा भएको थिएँ।
ए थाहा पाउनु भएको थियो पहिले म सुर्खेतको भनेर?
अनि त्यसले गर्दाखेरि बेनीतिर जाने भन्दाखेरि सुर्खेतकै पहिलेदेखि हामीसँग जोडिएको भनेर त्यो पनि सबै हेरिरहेको छु कि पुरै पुरै एपिसोडहरू हेर्छु।
ए ए भनेपछि हामी उता मोरङदेखि आएर बेनी, पाल्पा, बागलुङ सबै भिडियो हेर्नुभयो।
म पुरै हेर्छु नि उहाँहरूको त त्यो अनुपरिवारको उ गराएको। अनि एउटा कसको बाउलाई भयो आसाममा नै नागाल्यान्ड गएर ऊ भागेको देवेन्द्र लिम्बू।
अनि लास्टमा तपाईँ त्यत्रो भिडियो हेर्नुभएको रहेछ होइन, लास्टमा आएर तपाईँकै आफ्नै जिल्लाको पर्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
म पनि अब एकदमै कस्तो के झसङ्ग भयो नि,
अँ
झसङ्ग हुनुभयो।
कसरी भयो मोरङ पुग्यो त, नेपालगञ्ज बुटवलसम्मको कुरो हो, चितवनसम्मको, तर मोरङ कसरी गयो भन्ने कुरो भयो कि।
अँ अँ अँ
भनेपछि त पक्का लगेरै गएको रहेछ नि त, उहाँ पछि लागेर गएको, आमालाई त लगेर गएको रहेछ नि त,
अँ
आमालाई लगेर
अँ
लगेर गएको उहाँ लगेर त्यो कारणले उहाँ त यताको भन्ने भएन नि।
गए, अब आमा जाँदाखेरि गाडीमै यो मान्छे छुट्टिको
अँ
मैले भिडियो त सेयर धेरै गरेँ, मैले धेरै सेयर गरिदिइरहन्थेँ। यता सुर्खेतको साथी हो चन्द्र रजाली भन्ने छ त्यहाँ नेपाल आर्मीबाट निस्केको कल्याणमा, उसलाई मैले सोधेको होइन होइन भनेर त्यहाँदेखि तल गएर त्यो एकजना बुढा हुनुहुन्छ रजाली
अँ हजुर हजुर।
उनी अलिक थाहा हुन्, उनीहरू बाजे फाटेका हुन्।
केटाकेटी, त्यहाँदेखि उहाँलाई सोधेको अलिक मलाई थाहा भएन भनेपछि
ए भन्नाले तपाईँले यो रजाली उता भन।
रजाली जति मसँग जोडिया छन् नि त्यतिलाई मैले कन्ट्याक्ट भएछ मैले कुरो गरेँ कि भेटिएन।
अँ ए भेटिएन।
अनि एकैचोटि त्यो उसको बेनीबाट बागलुङतिर जाने पुलमा बसेर एउटा खुसीको कुरो भनेर रवि किरण सर र बिग सर हुनुपर्छ, दुईजनाले सानो ऊ मात्रै दिनुभएको थियो झलक्क,
बिग हजुर कमेन्टको अँ अँ अँ
प्रचार जस्तो विज्ञापन
झलक्क यस्तो खुसीको कुरो छ एक दुई घन्टापछि भनेर यहाँ त तपाईँहरूको त ऊ भयो नि, ग्याप रह्यो नि, तपाईँ फर्किसकेको छ सबै।
अँ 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 हामी चाहिँ उसलाई चाहिँ राजकुमार दाईलाई चाहिँ मैले लगेर हिँडिरहेको थिएँ, अनि जाँदाखेरि 3वटा मोटरसाइकल थियो हाम्रो।
तपाईँको बाइकमा उहाँ चढ्ने, उहाँ चाहिँ आफ्नो दुई दुई जोडी जोडी गरेर जानु, 6जना जानुभएको थियो नि, मैले हेरिरहेको थिएँ।
अँ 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 अनि त्यति बेला तपाईँ अब त्यति बेला त राजकुमार दाई सुर्खेतको हो भन्ने थाहा थिएन, अनि म चाहिँ सुर्खेतको हो भन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो?
ल मलाई थाहा थियो, मलाई एकदम खुसी लागेको थियो। ओहो, टिमजुरे टिमसँग जोडिएर सुर्खेतको एकजना सदस्य पनि त्यो टिममा रहेछ, अब यतातिरको भए त त्यो बाबुले भन्नुपर्ने भन्ने जस्तो लागेको थियो।
अँ अँ
नाम त मैले अहिले यहाँ आइसकेपछि थाहा पाएँ, उतिखेर सन्तोष भन्ने मलाई ख्याल भएन कि।
ए
अनि त्यो त्यतिखेरदेखि मैले बाबुको पनि त्यो नेपाल क्रसको सब्सक्राइब गरेर मेरो बुढी पनि हेरिरहन्छ।
ए नेपाल क्रस भन्ने चाहिँ थाहा पाउनु भएको रहेछ। ए ल आज अब तपाईँले
अनि हाम्रो आफन्तलाई पनि हामीले सेयर गरिदिइरहन्छौँ कि।
ए भनेपछि आज तपाईँको श्रीमतीले नेपाल क्रस एचडीमा तपाईँलाई पनि हेर्नुहुने भयो। के छ अनि राजकुमार दाईसँग भेट भइसक्यो? के के भन्नुभयो, स्वागत गर्नुभयो सुर्खेतमा?
भइसक्यो। अनि मैले भर्खर आएँ, म पनि
ए
भर्खरै मिलाउनु भयो,
भर्खर आइहालेँ, मैले यहाँ उहाँ आउनुभयो अनि
ए अँ
त्यसपछि मलाई मेरो त्यसो
बाबु आइपुग्यो।
ए
तुरुन्तै हो।
म औषधि दिन गएको थिएँ कि माथि औषधि होइन, म यहाँ विद्युतमा आएको थिएँ, विद्युतबाट यसो पसन्त यहाँ आउने छ आज, नागरिकता बन्दैछ अरे, को को आउनु भएको थाहा थियो।
ए तपाईँ यहाँ खास प्रशासनमा किन आउनुभएको थियो आज? ए ए तपाईँलाई थाहा थियो आज हामी आउने यहाँ?
त्यही बिहानको भ्लग हेरेको थिएँ नि त, त्यो सुब्बाबिनाको के अरे उसो भ्लग बिहान दिएको हिजो अन्तिहरूसँग आएर भेटघाट भएर अनि के अरे मन्त्री सामाजिक मन्त्रालयमा गएर गफ गरेको त्यो एपिसोडसम्म हेरेँ, त्यसपछि पछाडि हेरेँ होइन।
ए बिहानको लगेर। ए अँ ए अँ त्यसपछि पछि चाहिँ अब तपाईँ यहाँ आउने चाहिँ तपाईँलाई पक्का आज उहाँहरू यहीँ आउनुहुन्छ भनेर।
ठिक छ ल, सबै टिमजुरे टिम पूर्वतिर जहाँ जहाँ जो जो हुनुहुन्छ सहयोग गर्नु।
अँ
उहाँ त बिचरा एउटा ढुङ्गै मुढा त हो नि होइन, 5 वर्षको मान्छे, ढुङ्गा बुढा मान्छे, अब केही थाहा छैन नि, तैपनि यत्रो दुःख गरेर उहाँलाई यहाँ ल्याइदिनु भनेको उहाँहरूको त तपाईँहरूको काम चाहिँ धेरै नै के भन्नु, मूल्याङ्कन मेरो साध्यै छैन होइन।
हजुर।
अब यता पनि युट्युबरहरू छन्, पत्रकारहरू छन्, तर त्यस्तो खोजीनीति गर्दैनन् कि यस्तो खटेर। अब उहाँको के के घर घर बन्ने के के कुरो छ त्यो पनि
ए घर बन्ने पनि थाहा पाउनु भयो?
म त्यो अब त्यो हिजो सबै हेरेँ नि त मैले उनीहरू उहाँहरूको पनि हेरिरहन्छु नि त,
सानो एपिसोड हिजोको गर्नुभएको रहेछ नि।
अँ
सबैको मैले सब भ्याएसम्म, मलाई समयले भ्याएसम्म म हेरिरहन्छु नि त।
अँ अँ
यता फेसबुकतिर पनि हेर्छु, यतातिर युट्युबतिर पनि हेरिरहन्छु कि म दुईतिर हेरिरहन्छु, समयले जति भ्याउँछ सबै हेरिरहन्छु।
ए ए तपाईँको शुभ नाम?
मेरो भीमबहादुर पुलाने,
यहाँ वीरेन्द्रनगर चाहिँ घर कता?
वीरेन्द्रनगर 3 तातोपानी,
ए तातापानी। ए
ठ्याक्कै जुम्ला रोड जानु नजिकै पर्छ।
तलतिर तातापानी होइन? ल राजकुमार दाई, उहाँ चाहिँ विद्युतमा आउनु भएको रहेछ, अब आज हामी यहाँ आउने थाहा पाएर आउनु भएको रहेछ।
यहाँ आउनु थाहा पाएर म यसो पसेको क्या, जान्नु उता जान्नु ल राम्रो छ ल।
हजुर पहिला बुढा कहाँदेखि आउनुभएको?
हाम्रो बागलुङ, बागलुङ
बागलुङदेखि। हामी पनि बागलुङदेखि नै आएको भन्छ।
होला होला, हाम्रो बागलुङ हो।
ए हाम्रो पुरा तपाईँहरूको पुरानो बागलुङमा नि गयौँ हामीले, तपाईँको पुरानो बागलुङमा र पार्वत जोड्ने पुल त कति लामो हौ।
तपाईँहरू यता सदरमुकामतिर आउनुभयो, त्यो सदरमुकामदेखि हाम्रो अलिकति माथि बिउ भन्छ, बिउतिर पर्छ, अलिकति माथि पर्छ, 2-2.5 घन्टा
हजुर।
लामो लामो पुलको उतिर त थुप्रो मान्छे त हाम्रो मगर बस्ती छ।
म मेरो बुहारीको माइत फेरि उयो म्याग्दी हो क्या, के अरे बागलुङको कमान भन्छ, म्याग्दीको बाटो भएर जान्छ, त्यो बेनी भएर जान्छ क्या, त्यो बाटो पनि जान्छन्, पाल्पा भएर पनि जान्छन्, पाल्पा गुल्मी भएर पनि जान्छन्।
ए
र तपाईँको बागलुङमा पनि छन् हाम्रो सन्तान, त्यसपछि तपाईँको दाङमा छन्, बागलुङमा छन् हामीसँग कुन ठाउँमा त्यो त थाहा भएन, तर फोन नम्बर
कुन ठाउँमा जानु थाहा पाउनु
राजकुमार दाई कस्तो लागिरहेछ तपाईँको भिडियो हेरेर आउनुभयो?
भयो होइन। अनि म चाहिँ उहाँ चाहिँ
तपाईँलाई यहाँ काम नपरेर विद्युतमा काम पर्दा पनि तपाईँलाई यहाँ एकदमै के छ भनेर बुझ्न आउनुभयो दाई यहाँ भयो, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ दाई आउनुभयो?
उहाँसँग हिजो कि कहिले
ए फोन पनि गर्नुभएको थियो तपाईँले उसलाई?
नै फोन नै पाइनँ नि मैले,
ए
फोन नम्बरै पाएन भएन
फोनै नम्बर पाइनँ कि मैले। तपाईँहरूलाई त्यो छिन्चुबाट आउने कि उताबाट आउने दुइटा गाडी आउँछ भनेर मैले कुन गाडी सहज हुन्छ लोकेसन ठ्याक्कै थाहा पाउनु पाएको भए आउनलाई सहज गराइदिन्थेँ भनेर चाहिँ मैले कमेन्ट गरेको थिएँ।
हजुर। ए भनेपछि तपाईँ पनि हामीलाई त्यहाँ घरसम्म पुऱ्याउनलाई सहजीकरणको लागि।
सानो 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 टपिक्स चाहिँ रवि किरण सर आफैले फोन गर्नुभएको थियो, मैले कमेन्ट गरेको थिएँ नि त, थुप्रो मैले कमेन्ट गरेको थिएँ कि यति लामो लामो कमेन्ट गरेको थिएँ, म के गर्न सक्छु, म सुर्खेतको हो, यहाँ आउन लाग्नु भएको रहेछ, मैले के गर्न सक्छु त, आर्थिक सहयोग नगरी अन्य सरसल्लाह होइन, नैतिक सहयोग के गर्न सक्छु भनेर मैले कमेन्ट सबै यहाँ लगभग सबै यहाँ मैले गरिरहेको थिएँ, कमेन्ट गरेको थिएँ।
अँ हजुर। अँ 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 हजुर।
यहाँको रवि किरण सरले मैले फोन पनि हानेको थिएँ, वाट्सएपबाट हानेको थिएँ, फेरि उहाँले पछि व्यापक गर्नुभएको थियो, कुरा भयो दुई तिनचोटि भयो, छोटो छोटो कुरा भयो कि बिजी बिजी भएको होइन।
अँ त्यो बिजी बिजी आउँदाखेरि हामी बिजी बिजी नै भयौँ।
एकदम तपाईँहरू उतातिर अरू अरू मुद्दा नि थियो नि त, अन्त थुप्रो मुद्दा थियो नि त, उहाँको एउटा काम यति मात्रै कहाँ हो र, उहाँहरूको त धेरै काम थियो, फेरि आफै खटेर बस्ने मान्छे गर्ने मान्छे।
आज कि भोलि होला आइदिनु आउँदैछ।
अब तपाईँ घर हाल्ने भनिहाल्नु होला, घर हाल्न आउँछौँ भनिराख्नु भएको छ।
त्यही त, घर आउँछ भन्नुभएको छ।
अनि म पनि सायद एकचोटि यसो माटो साटो
त घर बनाउने भएपछि तपाईँ पनि आउनुहुन्छ राजकुमार?
तपाईँको छिमेकी नजिक यहाँनिर यो लाफा गिरिल भन्ने छ कि एउटा, त्यतातिरको मान्छे यहाँ नजिकै छन् कि, उनीहरूसँग ल हिँड्नु जाऊँ भनेर आउनु सकिन्छ।
हजुर,
ए भनेपछि राजकुमारको घर बन्न लाग्यो भने चाहिँ तपाईँ
देखाउनु पर्छ।
आउनु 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 कति सकिन्छ होइन, एक दिन दुई
पनि आउनुहुन्छ श्रमदान गर्न, सहयोग गर्नलाई।
जति सकिन्छ
दिन, एक दिन भए पनि होइन, एक दुई घन्टा भए पनि एउटा सहयोग त हो होइन।
सहयोग।
बिचरा त्यस्तो मान्छेलाई यहाँ लिएर उहाँ नागरिकता पाउँदै हुनुहुन्छ, नागरिक बन्दै हुनुहुन्छ। त्यसै कारणले तपाईँको खुन्दा कि कुन दाइसँग जानुभएको थियो सुरुको खबर होइन, खुन्दा कि कुन चाहिँ
मेरो कान्छो बुवाको छोरो हजुर,
अर्को दाइ हुनुहुन्थ्यो।
उहाँको अर्को दाइसँग जानुभएको थियो क्या?
पहिला उहाँ मेरो राइलो बुवाको छोरासँग बिहा जानुभयो।
ए अँ सुरुमा कहाँ जानुभयो?
त्यसपछि उहाँको त्यो नागरिकतामा के नमिलेर गडबड भएर अनि फेरि म चाहिँ मेरो काइलो बुवाको छोरासँग आएँ, मसँग आउनुभयो। अनि मसँग आइसकेपछि ऊ उहाँहरूले लिएर आउनुभयो मेरो घरमा।
अँ पछि पछि
अनि देखाउँदाखेरि सानोदेखि सबै भाइहरू सबै रोए होइन त्यति बेला। ल ठिकै छ भने म चाहिँ पछि म त
फेरि एकजना बाटैमा स्वागत गर्ने बेला भेटिनु भएको थियो नि एउटा, तपाईँको दाइ पर्ने को हुनुहुन्छ त्यो कुन चाहिँ बुवाको?
के हुन् तपाईँले फोटो खिचेको त्यही दौडी टेनमा माइल
एकजना रजाली भेट्नु भएको थियो क्या माथि
कालो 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 हुनुहुन्थ्यो।
दाई हुनु कालो कालो हुनुहुन्थ्यो, पातलो पातलो,
अँ त्यो फर्स्टमा स्वागत गरिरहेको थियो नि फुल दिएर, हो त्यहाँनिर एकजना रजाली दाइ भएको भेटिनु भएको छ कि होइन माथि
रामघाटमा
माथि माथि घर
नै
माथि नै
पुग्न लाग्दाखेरि उहाँहरूको चाहिँ बाजे फरक पर्नु भएर।
अँ घर पुग्नुभन्दा अगाडि। ए बाजे फरक हुनुहुँदो रहेछ, अन्त भाइ हो भनेर बुझ्यो आमा
भाइ त भाइ, अब बाजे फरक पर्नु भयो।
बाजे फरक, सन्तान चाहिँ सन्तानै पऱ्यो।
अब यो नागरिकता बनाउनु तपाईँको परिवार पारिवारिक।
सबभन्दा नजिकको भनेको एउटा म मात्र हो अहिले।
ए अनि उहाँको ठुल दिदी पनि 24 सालको हुनुहुन्छ, म पनि 24 सालको हो क्या।
ए ए
महिनाले जेठो कान्छो हुनुभयो होला, कुन महिनाको हुनुहुन्छ ठुल दिदी उहाँको?
उहाँको भान्जी पनि हुनुहुन्छ, थाहा पाउनु होइन?
एकदम त्यो दिपा मगर त जति पिन्जुरे टिमले दुःख गरे नि त्यत्तिकै उहाँलाई मूल्याङ्कन गर्नुपर्छ
दिपा भान्जी
हो।
होइन, त्यत्तिकै। किन उहाँले हाम्रो मामा हो भनेर उहाँले भन्नुभयो नि, नत्र कसले भनेको थियो कसले? जति पिन्जुरे टिमले दुःख गरे नि उहाँले त्यति नै दुःख गर्नुभयो क्या त्यो भान्जीले। त्यति जहिले पनि उहाँलाई मान सम्मान दिइरहनु, भान्जी भए पनि है। अनि झन् कुमारी दिदीको कान्छी दिदीको बहुत याद आउँदैछ बुढी।
नबक्सी होला नि फेरि दिपा भान्जी नै।
अस्ति जन्मदत्त नआउँदा दुई भाइ बहिनी रुवा बस्यो होइन, मलाई कस्तो लाग्यो होइन, मेरो बुढी पनि आँसु खसालेर बसिरह्यो कि।
जन्मदाता त भइसक्यो त, अब त नागरिकता मात्रै नभएको हो।
त्यही दिन क्या फर्किन्छ, त्यसपछि तपाईँहरू उहाँ जानुभयो र तपाईँको दाइसँगै भेट भएको ल।
खास गरी उहाँलाई भेट्न गएको हामी त्यो दिन, दाइ चाहिँ त्यहीँ हुनुहुँदो रहेछ, त्यहीँ बसेको।
ए बाटो बाटो
अनि दाइ चाहिँ उहाँहरूको बाजे छुट्टै भए तापनि उहाँ चाहिँ आउनु भएको रहेछ क्या, मेरो भाइ हो भनेर आउनु भएको थियो।
उनीहरू चाहिँ जो भेट भएको दाइ हुनुहुन्छ नि, उहाँ चाहिँ कान्छा बाजेको छोरा नाति परे।
ए ए
हामी चाहिँ हामी दुई भाइ पऱ्यौँ चाहिँ माइला बाजेको नाति, माइलापट्टिको हामी पऱ्यौँ, माइला
माइलापट्टिको तपाईँहरू पर्नु। ए ए ए आँखा उ रहेछ होइन बिचरा।
अँ, अँ,
तपाईँभन्दा जेठो हुँला। मेरो घर यहीँ लाटीकोइली 2 5 9 पर्छ होइन। त्यो सुरुदेखि सबै भिडियो हेरिरहेको छु कि म, अहिले चाहिँ मलाई खुसी लागिरहेको छ।
अँ, ए
जस नागरिकता बन्ने भने
बन्दमा बन्छ कि भनेर आएको प्रोसेसमा त छौँ।
बन्छ कि भन्ने भएछ, अहिले प्रोसेसमा छ सर।
ए त्यही त,
नागरिकता चाहिँ हुने
नागरिकता चाहिँ बनियोस् भन्ने चाहना हो सबैको।
हजुर, चाहना हो।
नागरिकता बन्छ बन्न त।
तपाईँले कसरी थाहा पाउनुभयो राजकुमारजीको बारेमा?
यो कस्तो गरी थाहा पाइयो भनेपछि अब त्यो उहाँको भिडियो आयो होइन, भिडियो आइसकेपछि 5 वर्षको उमेरमा हराउनु भएको रहेछ।
हजुर। अँ,
त्यसै भिडियो हेर्दै गइयो, हरेक भिडियो हेरियो क्या, त्यसपछि भेट्यो।
अँ, भेट्यो। अनि सुर्खेतकै अब उहाँ त खास गरिकन उता म्याग्दी बागलुङतिरको हो होला भन्ने लागेको छ सबैजनाहरू तपाईँहरूलाई होइन?
नै त्यो त लाग्यो कि, तर पछि खोज्दै जाँदा सुर्खेतकै हुनुहुँदो रहेछ भन्ने।
अँ, सुर्खेतकै रहेछन् भन्दाखेरि चाहिँ कस्तो लाग्यो?
अब
राजकुमार सुर्खेतकै हो भन्दा चाहिँ तपाईँलाई कस्तो लागेको थियो खास?
पहिला त अब पूर्वकै हुनुहोला जस्तो लाग्थ्यो।
उहाँ राई राई पनि भन्नुहुन्थ्यो होइन?
पहिला राई,
अँ,
राजकुमार राई
राजकुमार राई दाई भन्ने सबैले होइन, अहिले पछि आएर फेरि सुर्खेत यो लेकदेखि उहाँको जन्मघर रहेछ, अनि आफ्नो जन्मघर पनि भेटियो, खुसी लाग्यो।
अँ, अँ,
अब अहिले भर्खरै म उहाँको भिडियो हेरेर आइरहेको छु कि।
ए भनेपछि आज प्रशासनमा तपाईँ आज खास के को लागि आउनुभएको थियो प्रशासन चाहिँ?
नै म त्यत्तिकै यत्तिकै घुम्दै आइरहेको थिएँ, त्यही भएर अब
हजुर। ए त्यति घुम्दै आउनुहुन्थ्यो, आज भिडियो हेर्नुभयो, उहाँ प्रशासन आज हुनुहुन्छ भन्ने लागेको थियो तपाईँलाई?
भिडियो त्यो त होइन, म आफ्नो काम विशेषले आएको थिएँ। अनि यहाँबाट यसो हेर्दाखेरि झ्याप्पै
बसेर भेटौँ।
देख्नु बित्तिकै चिनिहालियो।
चिनिहाले
ल राजकुमार भाइ, खुसी लाग्यो, तपाईँको काम चाहिँ राम्रो होस्, सफल होस् है।
है। हजुर,
बहुत खुसी लाग्यो,
बहुत खुसी लाग्छ है आज भेटेर, घर पनि भेटिएको छ।
बहुत खुसी लाग्यो।
अब नागरिकता बनिदिएको भए झन् धेरै खुसी होइन्थ्यौँ हामी सबैजना।
अनि यो नागरिकता बन्नको प्रक्रिया के के भइरहेछ?
नागरिकता बन्नेको प्रक्रिया चाहिँ नागरिकता चाहिँ दाइले शनाखत गरिदिनु भयो, उहाँले चाहिँ शनाखत गरिदिनु भयो।
ए उहाँले होइन? ए
उहाँ चाहिँ उहाँको बाजे र उहाँको बाजे चाहिँ एउटै हुनुहुँदो रहेछ, दुई भाइ हुनुहुँदो रहेछ।
दुई भाइ, म काइँलाको छोरा, उहाँ कान्छाको छोरा।
हजुर, ए अँ
बाजे चाहिँ उहाँहरूको एउटै, उहाँले चाहिँ शनाखत गरिदिनु भयो।
अँ
अब चाहिँ सायद अब यहाँदेखि केही दिन चाहिँ लम्बिने जस्तो जस्तो कुरा आइरहेको छ। हामीले हिजो मुख्यमन्त्री के अरे सामाजिक विकास मन्त्रीलाई पनि भेटेका थियौँ, भिडियो हेर्नुभयो होला, भेटेका थियौँ।
अँ त्यो भिडियो पनि हेरेँ मैले।
तर अब खै अलिकति लम्बिने जस्तो देखिएको छ यहाँ आउँदा चाहिँ आज
लम्बिन्छ त्यो प्रोसेस हुन
किन त्यो छिटै बन्ने जस्तो छैन र?
छिटै बन्ला जस्तो चाहिँ छैन। हिजोसम्म चाहिँ सबैजनाले उत्साहका साथ भन्नुभएको थियो बन्छ बन्छ भन्नुभएको थियो, तर आज हामी यहाँ प्रशासनमा आइसकेपछि त्यस्तो छिटै चाहिँ नबन्ला, अलिकति गाह्रै होला जस्तो लाग्यो।
अँ ए अलि लम्बिने देखियो।
लम्बिने देखियो, किनभने उहाँ 35 वर्षदेखि हरायो भन्ने कुरा अब एकछिन यतिकै बनाउन थालेको हो कि चिन पहिचान केही छैन उसले भन्ने कुरा भइरहेको छ।
ए हो
अब हामीले हाम्रो भिडियोको लिङ्कहरू, हाम्रो सबै भिडियोहरू हेर्दै हुनुहुन्छ प्रशासनले, यहाँभित्र हेर्दै हुनुहुन्छ के के हो, कहाँ भेटेको के भन्ने कुरा।
ए
त्यसपछि भने चाहिँ अनि उहाँको नागरिकता बल्ल होला जस्तो भन्ने कुरा आइरहेको छ हाम्रो बुझाइमा, तर अब के हुन्छ थाहा छैन।
उहाँ त बहुत ठाउँ घुम्दै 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 है, बेनी कहाँ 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 बाबा बहुत दुःख पाउनु बिचरा।
दुःख पाएको छ। फेरि अलिअलि थाहा हुने भइहाल्यो नि, उहाँलाई थाहै छैन कि केही विषयमा थाहै छैन।
अँ
त्यो कुमारी दिदी भन्नुहुन्छ,
थाहै छैन, अरू केही पनि थाहा छैन।
अँ
घरमुनि दुईवटा खोला मान्छे पोल्ने भन्नुहुन्छ, स्कुल भन्नुहुन्छ होइन, अनि दुईवटा पानीको कुवा भन्नुहुन्छ, त्यो त ठ्याक्कै मिल्यो, स्कुल मिल्यो।
त्यही हो नि, त्यही त
दुईवटा खोला रहेछ त्यहाँ, त्यो चिङ्गार खोला र अर्को कुन चाहिँ खोला अरे, मज्जा खोला, चिङ्गार खोला र मज्जा खोला रहेछ।
मज्जा खोला, अनि एउटा मज्जा खोला, एउटा चेङ्गेर खोला, एउटा च्यारखोली खोला।
तर उहाँलाई रामघाटको त्यो काठे पुल पनि होइन जस्तो लाग्छ उहाँले भने, त्यही खोलाको काठे पुल,
त्यही खोलाको खल्टा कुरा
त्यो
मज्जा खोला, ए
मज्जा खोला,
वडाबाट त्यो बन्ने कागजात त
मज्जा खोलाको पुल होला, रामघाटको पुल होइन जस्तो लाग्छ।
रामगढको पुल होइन, मज्जा खोलाको
सबै बनिसक्यो नि।
बनिसक्यो, त्यो भिडियो त आइसक्यो, सबै कुरा बनाइदिइसक्नु भयो त्यहाँ।
अँ त्यो आयो अब।
वडाबाट त उत्साहका साथ उहाँहरूले आउनुभयो, धेरै पछि आउनुभयो, खुसी लाग्यो।
अँ
हामीले बनाउनु पर्ने सबै गर्छौँ भने उहाँहरू त बिचरा राति 9:30 बजेसम्म टाइम पनि हामीले हालेको छौँ, ठ्याक्कै त्यहाँ टाइम पनि छ उहाँको, 9:30 बजीसम्म बसेर काम गरिदिनु भयो कि उहाँलाई सजिलो होला भनेर।
अँ अँ हो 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 हो
एकदम रातिसम्म बसेर गरिदिने हो नि।
अँ हो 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 ल ढिलै भए पनि उहाँको काम बनोस्, राम्रो होस्।
तपाईँको आफ्नो स्थानीय बासिन्दा सुर्खेतको हुनुहुँदो रहेछ, अब तपाईँहरूले चाहिँ कसरी बनाइदिनुहुन्छ, तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ,
मेरो घर पनि यहीँ नजिकै हो, बाटीबेली हो होइन।
तपाईँहरूले कसरी सहयोग गर्नुहुन्छ भन्ने कुरा हो। अब उहाँको नागरिकता लागि अब के?
अब सहयोग कसरी सहयोग गर्ने भन्ने कुरो त अब हामीले सहयोग गर्ने ठाउँमा अब सहयोग भन्ने कुरा त अब वडाबाटै हो होइन।
हजुर।
वडाबाट जे जे बनाउनु पर्ने वडाबाटै हो, त्यो सायद त्यो बनिसक्यो होला।
वडाबाट त पुरा जे गर्नुपर्ने उहाँले गरिसक्नु भएको छ।
अब रह्यो कुरा अब यो जिल्ला प्रशासनबाट अब ढिलो चाँडो बन्ने नबन्ने कुराहरू अब यी त अब जिल्ला प्रशासनबाट बन्छ।
अलिकति अप्ठ्यारो भन्ने चाहिँ रहेको जिल्ला प्रशासन
अब उहाँको घर बनाउने कार्यक्रम अगाडि बढ्दैछ, अब श्रमदान गर्न आउनुपर्ने होला नि, के के हो?
त्यो त राम्रो कुरो हो नि, त्यो त राम्रो कुरो हो।
तपाईँहरू आउनुहुने कि नआउनुहुने?
आउने किन नआउने, आउने नि।
आउनुहुन्छ।
भाइको लागि त गर्ने उहाँ अब लेखदेखि हो हो हो
कुनै न कुनै माध्यमबाट जोडिनुपर्छ क्या, किन भन्दा हाम्रो सुर्खेतको एकजना बाबु सानो बच्चामा बितेर अहिले ठुलो आफ्नो भाइ भएर आउँदाखेरि, पहिलाको बाबु अहिलेको भाइ भएर आउँदा त्यो
उहाँ होइन 5 वर्षको बच्चा हराएर अहिले यो
हजुर
अहिले 35
34 कति 35 वर्षपछि भेटिनु भनेको त
होइन, एउटा ढुङ्गा मुढालाई आफूभन्दा कान्छोले चिन्नु
हामी कतिपय कुराहरू
चिन्नु
होइन,
एक वर्षको कुरा अर्को वर्षमा
आफूभन्दा
भान्जीले चिने नि,
बिर्सिहाल्छौँ होइन।
हजुर,
उहाँ भाइले त 5 वर्ष बिचरा 5 वर्षमा हराएको हो, के थाहा हुन्छ त।
के थाहा हुन्छ त, थाहै हुँदैन।
कतिपय कुराहरू उहाँले थाहा पाउनु, धेरै थाहा पाउनु भएको छ क्या,
धेरै तेज दिमाग, तेज दिमाग
उहाँले भनेको सबै मिलाएको छ फेरि के।
सबै मिल्यो।
मिल्या छ। हामी भिडियो हेर्दाखेरि सबै थाहा पायौँ त।
उहाँले नेताबाट त्यो घर देख्ने बित्तिकै खुसी हुनुभयो कि उहाँ,
नेटाबाट जाने बित्तिकै म स्कुललाई देखेँ भन्छ उसले,
नेटाबाटै,
स्कुललाई देख्ने बित्तिकै त्यहाँबाट अब त
स्कुललाई देखेँ, त्यसपछि त्यो बाटो पहिला माथिल्लोबाट त्यो बाटो आजभोलि त तलबाट बनाएर चाहिँ भनेर भन्यो मलाई
तलबाट भएछ।
उहाँले झुट कुरा गर्ने भए बेनीमा पनि गर्थे नि त,
है।
हो
न त झुट गर्ने त बेनीमा पनि हुन्थ्यो नि।
पुल यही हो, मेरो गाउँ यही हो भनेर भन्थे नि त।
हो हो
पुल चाहिँ हो कि जस्तो लाग्यो बेनीमा चाहिँ काठको पुल थियो भन्दाखेरि।
के फलामे पुललाई
बेनीको पुल होइन त
खुसी लाग्यो। अब यो राजकुमार भाइसँग एउटा फोटो खिच्न पर्यो।
होइन, उहाँ अझ त्यो पनि उहाँले हो नै भन्नुभएको थियो।
ए राजकुमार भाइसँग एउटा फोटो खिच्नुपर्छ, आउनु त सर खिचिदिनुहोस् राजकुमार भाइसँग एउटा फोटो हाम्रो दाईको। ल हाम्रो अब घर बनाउने अभियानमा चाहिँ हामी अब जुट्नु पर्ने, नागरिकता हुने बित्तिकै घर बनाउने अभियानमा, हजुर त्यसपछि नागरिकता बनाएपछि घर बनाउने अभियानमा लाग्ने भन्ने कुरा छ।
पहिला कुरो नागरिकता बन्नु पर्यो।
कुनै माध्यमबाट होइन, कुनै माध्यमबाट जोडिउँला,
सबैजनाले सुर्खेतबाट
हजुर,
कुनै माध्यम जुनैसुकै माध्यम हुनसक्छ, जोडिन सकिन्छ, भौतिक नैतिक आर्थिक जे हुनसक्छ नि होइन,
कुनै न कुनै माध्यम हजुर जोडिनु चाहिँ पर्यो है। हस् हजुर।
ल राजकुमार
दर्शकबिन आज हामी जिल्ला जस्ता
म बिचमा बसौँ कि छेउमा बसौँ?
हुन्छ जता बस्छ तपाईँको विचार एकदम ठिक
बस्नुहुन्छ बस्नुहोस्। दर्शकबिन आज
यसरी
ल।
हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतमा आएका छौँ र राजकुमार दाई जिल्ला प्रशासन कार्यालय सुर्खेतमा उहाँको नागरिकता बनाउनका लागि आउनुभएको छ आज शुक्रबारको दिन।
यता
र उहाँका दाई हुनुहुन्छ र उहाँको भिडियो हेरेर उहाँहरू एकदमै उहाँको चिन्ता गर्ने व्यक्तिहरू हुनुहुन्छ दुईजना।
हजुरबाट नि
उहाँसँग फोटो खिच्न भनेर फोटो खिच्दै हुनुहुन्छ उहाँहरू, साह्रै खुसी हुनुहुन्छ राजकुमार दाई पनि।
धन्यवाद,
तर राजकुमार दाई खुसी खुसी देखिएन है, यत्रोजनाले आएर भन्दै हुनुहुन्छ बन्छ, सुर्खेतवासीहरूले भनेपछि बन्छ, आफ्नो होइन आफ्ना गाउँठाउँका मान्छेले भनेपछि बन्छ भने चाहिँ तपाईँ खुसी देखिएन है।
धन्यवाद।
पहिला बनाइसकेको खुसी हुनु त मेन त।
बन्छ
बन्छ
हुँदैछ त, प्रोसेस हुँदैछ त,
होइन, धेरै त्यसको रिसर्च धेरै गर्नुपर्ने हुन्छ नि
यहाँ कति कुराहरू
त्यसको सर्च धेरै गर्नुपर्छ।
धेरै गर्नु पर्यो, धेरै गर्नु पर्यो।
अब भएर नआत्तिनु, तपाईँ खुद दाइ आएर साथ दिनुभएको छ त, तपाईँलाई कुनै उ नै भएन।
हुँदैछ त, आत्तिनु भएन।
तपाईँका कोही उहाँबाट आउनु नसके हामी गुवाई बस्दै हुन्छ क्या, हामी बस्दै नै हुन्छ, किन हामीलाई पक्का थाहा भइसक्यो नि त त्यो उहाँ त्यो गाउँकै हो भन्ने कुरो थाहा भयो नि त, हामी बस्दै नै हुन्छ।
भनेपछि अब यहाँ एउटा यहाँ पनि सरजी मुजुल्का हुन्छ अरे, त्यो त्यति बेला चाहिँ यहाँ सुर्खेतकै मान्छे चाहिने भन्ने कुरा छ नि त।
त्यतिखेर हामीलाई तपाईँ आवश्यक भयो भने
हामी नै आफू नै बस्नुपर्ने, तपाईँ पनि बस्नुपर्छ होला भन्दै हुनुहुन्थ्यो मलाई नि।
ए
त्यति बेला चाहिँ भयो भने चाहिँ तपाईँहरू पनि आएर बसिदिनुपर्छ है त।
मिले मिले बस्नु, म फोन नम्बर दिइराख्छु, मैले हजुर नजिकै राख्छु, बसिदिनु ल।
हजुर हजुर,
ल खुसी लाग्यो, म लाग्छु है त।
अहिले एकछिन त यही
ए हस् हस्, धन्यवाद, हस् हस्।
ल ल ल राजकुमार भाइ।
तपाईँको नाम चाहिँ भन्नु भएन नि,
मेरो नाम चाहिँ गोवर्धन चौधरी, मेरो चाहिँ यो बिना कमाइमा पर्छ।
नौ भने तिलपुर
तिलपुर होइन, यहाँनिर यो तपाईँको यो मङ्गलगढीदेखि अलिकति तल
अलि अगाडि, ए भित्री रोड हो, ए
भित्र। हजुर घर कहाँ?
मेरो यहाँ 3 नम्बर वडा कार्यालय
ए हो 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 हो,
हरिदिल्ली स्कुल मेरो।
उहाँहरू पनि यहीँ आएर चिन पहिचान हुँदैछ राजकुमारजीको।
मैले जे राजकुमार भाइको हामी शुभचिन्तक भनौँ न, र तिनजुरे टिमको त हामीले दैनिक फलोवर छ।
म त त्यहाँबाट त्यहाँ यहाँनिर आएको थिएँ होइन, ट्याक्क चिनिहालेँ क्या।
चिनिहालेँ।
म त विद्युत आएको थिएँ, अनि उहाँ आउने भन्ने यहाँ थाहा थियो, त्यही भएर म सरासरी आएको फ्याट्टै त्यहाँ देखिहालेँ।
ए
अनि सन्तोष बाबु पनि नै, उहाँ पनि हुनुहुन्थेन, मलाई
अनि आज के दुईजना मात्रै आउनु भयो?
उहाँ हुनुहुन्छ अनि उहाँ अनि हामी तिनजना अनि हाम्रो सर हुनुहुन्छ एउटा।
उहाँ दुईजना हिजो आउनुभयो, उहाँ आज आउनुभयो, अरू आउँदै हुनुहुन्छ। बाबु पनि आज आएको
अरू आउँदैन, म पनि आज आउनु भएको छु।
ए ए ए ल ल,
ल
ल हुन्छ।
काम भन।
हस्, उहाँहरू चाहिँ भिडियो हेर्दै हुनुहुन्छ अरे भित्र।
यस्तो टोपी लगाएर बसी
ल राजकुमार दाई भित्र प्रोसेस हुँदै रहेछ, टाइप पनि हुँदै रहेछ। अनि हाम्रो भिडियो हेर्दै सबै भिडियो हेरेर पनि के के हो सबै कुरा बुझ्दै हुनुहुँदो रहेछ भित्र। भित्र चाहिँ होइन चलिरहेछ, हाम्रो काम भइरहेछ हामी नभए तापनि। अनि म चाहिँ हामी कुरिरहेछौँ है भन्न चाहिँ गएको थिएँ, किन सम्झाउनु पऱ्यो नि बिर्स्यो कि बा भनेर। त्यही हामी कुरिरहेछौँ है भनेको, होइन होइन टाइप हुँदैछ, हामी भिडियो पनि हेर्दैछौँ, सबै कुरा गर्दैछौँ सँगै भनिराख्नु भयो।
ए सायद
सम्भवतः हुँदैछ, सोहो मोसनमा हुन्छ, हामी कुरिरहेछौँ।
स्लो इमोसनले हुन्छ। अब हार्ट एट्याक हुनु भएन क्या।
फेरि भन्नु हुनु भयो।
अट्याक हुनु भएन होइन। दाइ खुसी नै हुनुहुन्छ, अर्को दाइ आउनु भएको छ।
अनि बन्छ कि
भएन होला, यहाँ
बन्छ बन्छ भन्दै हुनुहुन्छ।
ढुक्क हुनु।
गाह्रै छ नि, गाह्रो त।